स्थानीय तह दोस्रो चरणको मतगणना जारी। 288 स्थानीय तहको अन्तिम नतिजा आउँदा कंग्रेसभन्दा एमाले 17 बढी स्थानमा विजयी। व्यवस्थापिका संसदमा विभिन्न मन्त्रालय अन्तर्गत विनियोजित बजेटमाथि छलफल सुरु। शिक्षा क्षेत्रमा बजेट घटाइएको भन्दै सांसदहरूको आपत्ति। स्तर उन्नतिको क्रममा रहेको मुगलिन नारायणगढ सडकमा राति सवारी सञ्चालनमा प्रतिबन्ध लगाउन सरकारलाई विकास समितिको निर्देशन। समितिले भन्यो, काठमाडौँका सडक समेत 3 महिनाभित्र दुरुस्त अवस्थामा ल्याउनु। लामो दूरीको अन्तर्महादेशीय क्षेप्यास्त्र सफलतापूर्वक सम्पन्न गरेको उत्तर कोरियाको दावी। र आइसिसी च्याम्पियन्स ट्रफीको उपाधि दिलाउन सफल सरफराज अहमदले पाकिस्तानी क्रिकेट टिमको 3वटै फर्म्याटको कप्तानी गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
दोस्रो चरणमा निर्वाचन भएका एक महानगर 5 उपमहानगरपालिकाको मतगणना जारी छ। 7 उपमहानगरपालिका मध्ये बाँकेको नेपालगञ्ज र दाङको घोराही उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकामा कंग्रेसले अग्रता कायम नै राखेको छ। कंग्रेसका भीम पराजुलीले 9124 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम नेकपा एमालेका विनोद ढकालले 6447 मत प्राप्त गर्नुभएको छ। यस्तै सङ्घीय समाजवादी फोरमका उमेश यादवले 5357 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा पनि नेपाली कंग्रेसले अग्रता कायम नै राखेको छ। कंग्रेसकी इन्दिरा कार्कीले 7740 मत प्राप्त गर्नुभएको छ। यस्तै लोकतान्त्रिक फोरमकी सूची चौधरीले 3731 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी नमिता नेउपानेले 3814 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरमबीच तालमेल भएको हो। सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेका प्रमुखका उम्मेद्वार द्वारिकालाल चौधरीले 12,632 मतसहित अग्रस्थानमा रहनु भएको छ। उपप्रमुखमा पनि एमालेकी लक्ष्मी गौतम 12,162 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका रोहित प्रसाईले 11,887 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा कंग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 11,071 मत प्राप्त गर्नुभएको छ। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमाले अग्रता कायम राखेको छ। प्रमुख पदमा एमालेका घनश्याम पाण्डेले 14,271 मत ल्याएर अग्रस्थान लिनुभएको छ। यस्तै उपप्रमुखमा पनि एमालेकै माया आचार्यले 12,685 मत ल्याउनु भएको छ। प्रमुखमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 11,514 मत ल्याउनु भएको छ। उपप्रमुखमा कंग्रेसकै देवका नेपालीले 12,658 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्रका उम्मेद्वार गोपाल हमालले 5,521 मतका साथ अग्रस्थानमा रहनु भएको छ। कंग्रेसका नृप बहादुर वडले 5,411, एमालेका दुर्गा जोशीले 4,101 र माओवादी केन्द्रका राम समझ राणाले 3,089 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा भने कंग्रेसकी सुशीला मिश्र भट्टले 6,604 मतसहित अग्रता कायम राख्नु भएको छ। एमालेकी रुक्मणी देवकोटाले 5,340 र माओवादी केन्द्रकी शान्ति अधिकारी छेत्रीले 3,389 मत ल्याउनु भएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा एमाले अग्रता कायम राखेको छ। एमालेका शिवराज सुवेदीले 18,700 मतसहित अग्रस्थानमा रहनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका खिलराज पाण्डेले 16,322 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकै गोमदेवी आचार्य 20,395 मतका साथ अग्रस्थानमा रहनु भएको छ। माओवादी केन्द्रका जगत बहादुर पोखरेलले 11,507 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
दोस्रो चरणको निर्वाचन अन्तर्गत गत असार 14 गते मतदान भएका 334 स्थानीय तहमध्ये हालसम्म 288 तहको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक मतपरिणाम अनुसार नेकपा एमाले दोस्रो स्थानको नेपाली कंग्रेसभन्दा 18 बढी स्थानीय तहको प्रमुखमा विजय हात पारेको छ। एमाले हालसम्म 126 स्थानीय तहमा जित निकाल्दा दोस्रो स्थानको कंग्रेस 108 स्थानीय तहको प्रमुखमा विजयी भएको छ। माओवादी केन्द्र 36 स्थानमा विजयी भएको छ। 15 स्थानमा भने अन्य दलका उम्मेद्वारले जित हासिल गरेका छन्। संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमले समान 6 स्थानमा, राष्ट्रिय जनमोर्चाले 2 र राजपा समर्थित स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। संसदको चौथो ठूलो दल राप्रपाले 3 स्थानीय तहमा जित हासिल गरेको छ। गणना भइरहेका 46 स्थानीय तहमध्ये एमाले 27, कंग्रेस 10 र माओवादी केन्द्रले 3 स्थानमा अग्रता बनाएका छन्। बाँकी 5 स्थानीय तहमा स्वतन्त्र तथा अन्य दलका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो समय एक स्थानमा राप्रपाले अग्रता लिएको छ। एमाले 1 नम्बर प्रदेशका 56, 5का 36 र 7का 34 स्थानीय तहमा जित हात पारेको हो। कंग्रेसले 1का 42, 5का 29 र 7का 37 स्थानीय तहमा आफ्नो झण्डा गाडेको छ। माओवादी केन्द्रले 1का 8, 5का 19 र 7को 9 स्थानीय तहमा जित हासिल गरेको हो। राप्रपाले 1 नम्बरका 2 र नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख पदमा जित हासिल गरेको हो।
दलीय प्रतिनिधि बीचको विवादका कारण हिजो दिउँसोदेखि अवरुद्ध भएको धरान उपमहानगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। पुनः मतगणना सुरु गर्न सर्वपक्षीय बैठक बसे पनि कुनै निष्कर्ष निस्कन नसकेको धरान सहकर्मी प्रदीप मेन्याङबोले जनाएका छन्। वडा नम्बर 9 र 10 को अन्तिम नतिजा सार्वजनिक गर्ने तयारी गरिए पनि उपप्रमुखका उम्मेद्वार संघीय समाजवादी फोरमका पारस काङवाङको मत फरक रहेको भन्दै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले विरोध जनाएपछि मतगणना स्थगित भएको हो। काङवाङले प्राप्त गरेको 9 र 10 वडाका 36 मत मालेको चुनाव चिन्हमा जोडिएको आरोप लगाएपछि विवाद सुरु भएको थियो। यद्यपि धरानमा भने मालेको उम्मेद्वार छैन। मतगणना स्थल बाहिर माओवादी केन्द्र र फोरमका कार्यकर्ताहरूले चर्को नाराबाजी गरेका थिए। उनीहरूले दोषी रहेका मतगणकलाई कारवाही गर्नुपर्ने, 9 र 10 वडामा पुनः मतगणना गरिनुपर्ने लगायतका माग राखी नाराबाजी सहित धरना दिएका छन्। उनीहरूले मतगणनाका समयमा निर्वाचन कार्यालयका कर्मचारी र एमाले लगायतका पार्टीले धाँधली गरेको आरोप समेत लगाएका छन्।
झापाको कमल गाउँपालिकाको अध्यक्षमा गोला प्रथा मार्फत एमालेकी मेनुका काफ्ले विजयी हुनुभएको छ। काफ्ले र नेपाली कंग्रेसका हुकुम सिंह राईले अन्तिम मत परिणाममा समान 8275 मत प्राप्त गरेपछि निर्णय गोला प्रथाबाट गरिएको थियो। सहायक निर्वाचन अधिकृत राजकुमार साक्यका अनुसार सुरुमा काफ्लेलाई गोला तान्न दिएको थियो। उहाँले सुरुमै गोला आफ्नो पक्षमा पार्न सफल हुनुभएको हो। यो सँगै काफ्ले स्थानीय तह निर्वाचनमा प्रदेश नम्बर 1बाट प्रमुख पदमा निर्वाचित हुने पहिलो महिला बन्नुभएको छ। निर्वाचन आयोगले औपचारिक घोषणा गर्न भने बाँकी छ। गाउँपालिकाको उपाध्यक्षमा एमालेकै बेदु शिवाकोटीले 9418 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका दिपा गौतमले 4992 मत प्राप्त गर्नुभयो।
इलामको सूर्योदय नगरपालिकामा एमाले विजयी भएको छ। एमालेका रणबहादुर राईले 12,919 मतसहित प्रमुख पदमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका प्रेमलाल चामलिङले 10,329 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि एमालेकी दुर्गा भट्टराई 12,890 मतका साथ विजयी हुनुभएको छ। उहाँकी प्रतिद्वन्द्वी कङ्ग्रेसकी खगेश्वरी अधिकारीले 9,927 मत प्राप्त गर्नुभयो। दाङको लमही नगरपालिकाको प्रमुखमा नेकपा एमाले र उपप्रमुखमा कङ्ग्रेस विजयी भएको छ। प्रमुखमा एमालेका कुलबहादुर केसीले 5,152 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका जोगराज चौधरीले 5,069 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी देवका बेलबासेले 5,015 मत ल्याएर विजयी हुनुभयो। उहाँकी निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी मिनादेवी गुरुङले 4,843 मत प्राप्त गरेको दाङ सहकर्मी दुर्गालाल केसीले जनाएका छन्। यस्तै कैलालीको भजनी नगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। 5,228 मतका साथ शेरबहादुर चौधरी विजयी हुनुभएको हो। उपप्रमुखमा पनि माओवादी केन्द्रकी छाया देवकोटा 5,800 मतसहित विजयी हुनुभएको छ। टिकापुर नगरपालिकाको प्रमुखमा नेकपा एमालेका तपेन्द्र रावल विजयी हुनुभएको छ। उहाँले 5,959 मत ल्याएर विजयी हुनुभएको हो। उपप्रमुखमा कङ्ग्रेसकी केसरी विष्ट 6,226 मत ल्याएर विजयी हुनुभयो।
सुनसरीको देवानगञ्ज गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेस विजयी भएको छ। 3630 मतका साथ कंग्रेसका लाली प्रसाद मेहता अध्यक्षमा र 4249 मतका साथ पुनिता देवी यादव उपाध्यक्षमा विजयी हुनुभएको हो। मेहताका प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका बेचन प्रसाद मेहताले 3272 मत प्राप्त गर्नुभयो। त्यस्तै उपाध्यक्षकी प्रत्याशी फोरम लोकतान्त्रिककी महमुदा खातुनले 2896 मत प्राप्त गर्नुभयो। यस्तै हरिनगरा गाउँपालिकामा कंग्रेस विजय भएको छ। कंग्रेसका गोफार अन्सारी अध्यक्षमा विजय हुनुभएको हो भने रिमझिम कुमारी उपाध्यक्षमा विजय हुनुभएको छ। त्यस्तै गढी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका श्रीप्रसाद यादव विजय हुनुभएको छ। उपाध्यक्षमा पनि कंग्रेसकै राजकुमारी चौधरी विजय हुनुभयो। इनरुवा नगरपालिकाको प्रमुखमा कंग्रेसका राजन मेहता, उपप्रमुखमा कंग्रेसकै जमुना देवी पोखरेल विजय हुनुभएको छ। यस्तै रामधुनी नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेस विजय भएको छ। कंग्रेसका जयप्रकाश चौधरी र एमालेकी सबिना कुमारी चौधरी उपप्रमुखमा विजय हुनुभएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेकपा एमाले विजय भएको छ।
19,084 मतका साथ एमालेका वासुदेव घिमिरे प्रमुखमा विजयी हुनुभएको हो। उपप्रमुखमा एमालेकी जागेश्वरी चौधरी 19,224 मतका साथ विजयी हुनुभयो। देवदह नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका हिराबहादुर खत्री विजयी हुनुभएको छ। उहाँले 10,176 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी विद्यालक्ष्मी गुरुङले 10,221 मत ल्याएर जित हासिल गर्नुभयो। यस्तै सम्मरीमाई गाउँपालिकामा नेपाल लोकतान्त्रिक फोरम विजयी भएको छ। लोकतान्त्रिक फोरमका जितेन्द्रनाथ शुक्लाले 3,066 मत प्राप्त गरी अध्यक्षमा विजयी हुनुभयो भने उपाध्यक्षमा नेपाली कंग्रेसकी प्रियङ्का साईले सिंहले 2,816 मत प्राप्त गरी विजयी हुनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2074 को मन्त्रालयगत एजेन्डामाथि आजबाट छलफल सुरु भएको छ। पहिलो दिन आज गृह, अर्थ, सहरी विकास, श्रम, शिक्षा, रोजगार र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत विनियोजित विधेयकमाथि छलफल भएको हो। सो मन्त्रालयको लागि छुट्याइएको विभिन्न शीर्षकको बजेटमा 22 जनाले धारणा राखेका थिए। धारणा राख्ने सांसदले आगामी आर्थिक वर्षको बजेटमा कुनै नयाँ विषय नसमेटी पुरानै कार्यक्रमलाई निरन्तरता दिएको बताएका थिए। उनीहरूले बजेट व्यवस्थापन गर्दा धेरै बजेट उपलब्ध गराएर मात्र नहुने भन्दै खर्च हुने वातावरण बनाउन सरकार लाग्नुपर्ने सुझाव दिएका छन्। चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको लागि शिक्षामा बजेट घटाएको प्रति भने सांसदहरूले असन्तुष्टि जनाएका छन्। चालु वर्षको बजेटमा शिक्षाका लागि 11% बजेट विनियोजन गरिएको भए पनि आगामी आर्थिक वर्षको लागि 9% मात्र विनियोजन गरिएको छ। भोलि बिहान 11 बजे बस्ने बैठकमा परराष्ट्र, सङ्घीय मामिला तथा स्थानीय विकास, आपूर्ति, उद्योग, ऊर्जा, कृषि विकास र खानेपानी तथा सरसफाई मन्त्रालयको लागि विनियोजन गरिएको बजेटमाथि छलफल हुनेछ। संवैधानिक व्यवस्था अनुसार सरकारले गत जेठ 15 गते नै आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरे पनि स्थानीय तहको निर्वाचन र प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण मन्त्रालयगत एजेन्डामाथि छलफल हुन सकेको थिएन। यसैबीच आजको बैठकको सुरुमा समय लिएर बोल्दै सांसदहरूले बाढी पहिरो नियन्त्रणको दीर्घकालीन व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरेका थिए।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले स्तर उन्नतिको क्रममा रहेको नारायणगढ मुगलिङ सडक खण्डमा रातको समयमा सवारी सञ्चालनमा रोक लगाउन निर्देशन दिएको छ। सो सडक खण्डको स्थलगत अवलोकनपछि सिंहदरबारस्थित आज बसेको समिति बैठकले सडक विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्माण सम्पन्न नभएसम्म करिब 1.5 महिना रातिको समयमा सवारी सञ्चालनमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन भनेको हो। सो खण्डमा पछिल्लो समय नियमित जस्तो खस्ने पहिरोले जनधनको क्षति भएको तथा हजारौं यात्रु अलपत्र पर्ने क्रम बढेको भन्दै समितिले सुरक्षाको प्रबन्ध मिलाउन, रातिको समयमा सवारी आवागमन निषेध गर्न, वैकल्पिक मार्गको प्रयोग गर्न, सम्भव भएसम्म राति पनि स्तर उन्नतिको काम गर्न तथा जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्न सरकारवाला निकायलाई निर्देशन दिएको हो। समिति सभापति रविन्द्र अधिकारीले जोखिमपूर्ण रहेको मुगलिन नारायणगढ सडक खण्डमा रातिको समय थप जोखिम बढ्ने भएकाले सवारी सञ्चालन नै रोक्न निर्देशन दिएको जानकारी दिनुभयो। समितिले काठमाडौँको प्रवेशद्वार मानिएको नागढुङ्गा क्षेत्रको सडकमा रहेको बिजुलीको पोल लगायत अवरोध हटाउन पनि निर्देशन दिएको छ। यस्तै उपत्यका भित्रका सडकलाई तत्काल स्तरोन्नति गर्न, मापदण्ड अनुसार सडकको चौडाइ कायम गर्न, आगामी दिनमा बिजुलीका तारहरूलाई युटिलिटी टनेल अन्तर्गत अन्डरग्राउन्ड गर्न र सडकलाई 3 महिनाभित्र दुरुस्त अवस्थामा राखिसक्ने व्यवस्था मिलाउन पनि सम्बन्धित सरकारी निकायलाई समितिले भनेको छ।
चितवनको चुम्लिङटारमा यात्रु बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा कास्कीको गण्डकी मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट धनगढी जाँदै गरेको ना 6 ख 2468 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा प्रहरी केन्द्रीय कार्यालय काठमाडौँ कार्यदल काठमाडौँमा कार्यरत प्रहरी जवान 32 वर्षीय राजकुमार थारू र उनका 3 महिनाकी छोरीको दुर्घटनास्थलमै मृत्यु भएको हो। चालक कैलालीका 40 वर्षीय दिनेश राणा मगरको उपचारको क्रममा मृत्यु भएको चितवन प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो। मुगली नारायणगढ सडक पहिरोका कारण अवरुद्ध भएपछि घाइतेलाई उपचारको लागि पोखरा लगिएको एसपी थापाको भनाइ छ। घाइते 5 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपाल आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको रणनीति बनाउन छलफलमा जुटेको छ। राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा 2 दिनदेखि बसेको अध्यक्ष मण्डलको बैठकमा राजपाले दल दर्ता, पार्टीको विधान, घोषणापत्र, समसामयिक राजनीतिक विषयमाथि छलफल थालेको हो। पार्टी नीति विपरीत दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी भएका 150 भन्दा बढी नेता कार्यकर्तालाई कारवाही गर्ने नगर्ने विषयलाई समेत बैठकको एजेन्डा बनाइएको छ।
दोस्रो चरणको निर्वाचन बहिष्कार गरे पनि राजपा समर्थित कार्यकर्ताले स्वतन्त्र उम्मेदवारी दिँदै कपिलवस्तुको शुद्धोदन गाउँपालिकाको अध्यक्ष तथा विभिन्न स्थानीय तहको वडामा विजयी भएका छन्। त्यस्तै प्रत्येक 2 महिनामा संयोजक पद हस्तान्तरण गर्ने सहमति अनुरूप संयोजक परिवर्तन गर्ने विषयमा बैठकमा भोलि छलफल हुने अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले जानकारी दिनुभयो।
असार शुक्ल एकादशीको दिन आज घर घरमा तुलसीको बिरुवा रोपी हरिशयनी एकादशी मनाइएको छ। आजको दिन हिन्दू धर्मावलम्बीले निराहार व्रत बसी घर घरमा तुलसी रोप्ने चलन छ। घरको आँगनमा तुलसीको मठ राखी दैनिक पूजा गर्नाले रोगबाट मुक्त हुने तथा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजैका दिनबाट चतुर्मास व्रत समेत सुरु हुन्छ। आजबाट 4 महिनासम्म अर्थात् हरिबोधनी एकादशीका दिनसम्म भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने वैदिक विश्वास छ। चतुर्मासभरि कुनै पनि मङ्गल कार्य जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पश्चात मात्र मङ्गल लगन तथा मुहूर्तहरू सुरु हुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। परीक्षा नियन्त्रण कार्यालयले एसईई को ग्रेड वृद्धि परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। कार्यालयका अनुसार 69% विद्यार्थीको ग्रेड परिवर्तन भएको छ। 2072 को परीक्षामा 2 भन्दा बढी विषयमा डी र ई ल्याएका विद्यार्थीले 73 सालको परीक्षामा सहभागी भएका थिए। नियमित र प्राविधिक आधारबाट 2073मा परीक्षा दिएका विद्यार्थीको यसअघि नै नतिजा आइसकेको छ। 2,13,958 विद्यार्थीमध्ये 1,47,650 जनाको ग्रेड परिवर्तन भएको हो। अङ्ग्रेजीमा 34,174 मध्ये 22,052 जनाको परिवर्तन भएको छ। नेपालीमा 23,554 मध्ये 17,000, गणितमा 40,000ले परीक्षा दिएकोमा 23,000 विद्यार्थीको परिवर्तन भएको कार्यालयले जनाएको छ। सामाजिकमा 32,000ले ग्रेड वृद्धि परीक्षा दिएकोमा 22,000को मात्रै परिवर्तन भएको छ। अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा 11,000ले ग्रेड वृद्धिको परीक्षा दिएकोमा 9,000को मात्र परिवर्तन भएको छ। ऐच्छिक गणितमा एकजनाले परीक्षा दिएकोमा परिवर्तन नभएको कार्यालयले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै निजी क्षेत्रका वायु सेवा सञ्चालक कम्पनीहरूले आन्तरिक हवाई भाडा घटाएका छन्। आयल निगमले हवाई इन्धनको मूल्य घटाएपछि नेपाली विमान कम्पनीहरूको छाता सङ्गठन वायु सेवा सञ्चालक सङ्घले हवाई भाडा समायोजन गरेको हो। नागरिक उड्डयन प्राधिकरणको स्वीकृति लिएर भोलि मध्यरातिदेखि लागू हुने गरी हवाई भाडा दर घटाएको नेपाल वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता घनश्याम आचार्यले जानकारी दिनुभयो। सबैभन्दा धेरै इन्धन शुल्क सुगम रुट अन्तर्गत धनगढीको घटेको छ। काठमाडौँ धनगढीको एकतर्फी भाडा अन्तर्गत इन्धन शुल्कमा 181 रुपैयाँ घटेको छ। नयाँ भाडा दर अनुसार सबैभन्दा लामो दूरीको काठमाडौँ धनगढीको भाडा 12,019 र कम दूरीको सिमराको भाडा 3,045 रुपैयाँ कायम गरिएको छ। यस्तै काठमाडौँ विराटनगर 7,104, काठमाडौँ भद्रपुर 8,676, काठमाडौँ भैरहवाको 5,913 र काठमाडौँ तुमलिङटारको नयाँ भाडा दर 5,623 रुपैयाँ निर्धारण भएको छ। काठमाडौँ नेपालगञ्जको 8,365 रुपैयाँ कायम गर्दै सङ्घले काठमाडौँ जनकपुरको भाडा 3,948 र भरतपुरमा 3,005 रुपैयाँ तोकेको छ। सङ्घले माउन्टेन उडानको भाडा घटाएर 11,000बाट 10,862 रुपैयाँ कायम गरेको छ। सङ्घका प्रवक्ता आचार्यले निगमले हवाई इन्धनको मूल्य घटाए पनि नियम अनुसार सङ्घको कार्यसमिति बैठकले हवाई भाडा दर स्थान अनुसार घटाएको बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 3.1 अङ्कले घटेको छ। 8 कम्पनी समूहको कारोबार भएको सेयर बजारमा होटल र वित्त बाहेक अरू सबैले घाटा बेहोरेकाले हिजोको तुलनामा बजार परिसूचक 0.19% घटेर 1541.28 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि 7 करोड रुपियाँले घटेको छ। कुल 142 कम्पनीको 4802 कारोबारबाट 37,59,76,490 रुपियाँ बराबरका 6,64,291 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
नेपाल वायु सेवा निगमले पहिलो पटक अन्तर्राष्ट्रिय आइसागो प्रमाणपत्र प्राप्त गरेको छ। निगमले उत्कृष्ट ग्राउन्ड ह्यान्डलिङ भूमि सेवा बापत अन्तर्राष्ट्रिय प्रमाणपत्र प्राप्त गरेको हो। निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले प्रमाणपत्र प्राप्त गरेपछि निगमको सेवा अन्तर्राष्ट्रिय मापदण्डको भएको बताउनुभयो। IATA safety audit for ground operation विश्वका ग्राउन्ड ह्यान्डलिङ गर्ने उत्कृष्ट एयरलाइन्सहरूलाई प्रमाणित गर्ने गर्दछ। निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्कृष्ट भूमि सेवा गराए बापत अन्तर्राष्ट्रिय प्रमाणपत्र प्राप्त गरेको हो। निगमका सहायक प्रवक्ता शैलेश कंसाकारका अनुसार प्रमाणपत्रको अवधि 2 वर्षको हुनेछ।
नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानको परिषदले भारतमा पढेको सीए डिग्रीलाई मान्यता नदिने निर्णय गरेको छ। आइक्यानको डिग्रीलाई भारतीय संस्था Institute of Chartered Accountants of India आइसिएले आईसीएआईले मान्यता नदिएको भन्दै यस्तो निर्णय गरेको हो। परिषदको 216औं बैठकमा सहभागी सदस्यहरूको असहमति हुँदाहुँदै 2075 साउनदेखि भर्ना भएका विद्यार्थीको डिग्रीलाई मान्यता नदिने निर्णय गरेको हो। आइक्यानले अन्य मुलुकमा अध्ययन गरेका विद्यार्थीलाई मान्यता दिए पनि भारतमा अध्ययन गरेकालाई मात्र मान्यता नदिने निर्णय गरेको भन्दै सरकारवालाले विरोध जनाएका छन्। 17 सदस्य रहेको परिषद बैठकमा सहभागी सदस्यहरूबीच नै सर्वसम्मत नभए पनि सो निर्णय गरेको असन्तुष्ट पक्षको आरोप छ। आइक्यानले अस्ट्रेलिया र बेलायत बीच मात्रै पारस्परिक सम्झौता गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले लामो दूरीको अन्तर्महादेशीय क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी गरेको छ। सो ब्यालिस्टिक क्षेप्यास्त्र अमेरिकासम्म पुग्न सक्ने क्षमताको रहेको उत्तर कोरियाले जनाएको छ। कोरियाका नेता किम जोङ उनको प्रत्यक्ष निगरानीमा सो क्षेप्यास्त्र परीक्षण गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकासम्म पुग्न सक्ने भनिएको हावासोङ 14 नामक क्षेप्यास्त्र उत्तर कोरियाली नेता किम जोङ उनको उपस्थितिमा परीक्षण भएको बताइएको छ। सो क्षेप्यास्त्र 2822 किलोमिटरको उचाइ र 933 किलोमिटरको दूरीसम्म पुग्ने बताइएको छ। परीक्षण गरिएको सो क्षेप्यास्त्र विश्वको कुनै पनि स्थानमा मार हान्न सक्ने शक्तिशाली भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विज्ञहरूले भने उत्तरसँग लामो दूरीसम्म मार हान्ने अन्तर्महादेशीय क्षेप्यास्त्र बनाउने क्षमता नभएको दावी गरेका छन्।
अब खेल प्रसङ्ग। पाकिस्तानलाई च्याम्पियन्स ट्रफी दिलाएका क्याप्टेन सरफराज अहमदले क्रिकेटका तीनवटै टिमलाई नेतृत्व प्रदान गर्ने भएका छन्। टिमले ट्रफी जितेको अवसरमा प्रधानमन्त्री नवाज शरीफले आजै आयोजना गरेको रात्रिभोजमा पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष शाहरियार खानले यस्तो घोषणा गरेका हुन्। यसअघि सरफराजले सन् 2016को T20 विश्वकपको अन्त्यतिर टिमको नेतृत्व लिएका थिए। टोली प्रारम्भिक चरणबाटै आउट भएपछि शाहिद अफ्रिदीले क्याप्टेन पद छाडेका थिए। गत फेब्रुअरीमा अजहर अलीले वनडे क्याप्टेनबाट राजीनामा दिएपछि नेतृत्व सरफराजलाई दिएको थियो। सरफराजले टेस्ट क्याप्टेनका रूपमा मिसबाह उल हकलाई विस्थापित गरेका छन्। मिसबाह पाकिस्तानका सबैभन्दा सफल र लामो समय टेस्ट टिमको नेतृत्व लिने क्याप्टेन हुन्। गत मेमा वेस्ट इन्डिजको टुर गरेसँगै सन्यासको घोषणा गरेका मिसबाहले 56 म्याचमा 26वटामा टिमलाई जित दिलाएका थिए। सन् 2014 पछि पाकिस्तानले सबै संरचनाका क्रिकेटमा एउटै क्याप्टेन नियुक्त गरेको यो पहिलो अवसर हो। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।